दर्शकवृन्द, सुस्वागतम फेरि पनि तपाईँलाई काभ्रे मल्टिपल क्याम्पसकै प्राङ्गणबाट शुभप्रभा टेलिभिजनको प्रस्तुति नवपत्रकार कार्यक्रममा हामी प्रत्यक्ष रूपमा तपाईँमा जोडिरहेका छौँ दर्शकवृन्द। त्यसै गरी मलाई सपोर्ट गर्दै हुनुहुन्छ क्यामेरामा राशिका र म प्रस्तोता जीवन। र अब ढिला नगरिकन हामी काभ्रे बहुमुखी क्याम्पसमै अध्यापन गराउँदै आउनुभएका शिक्षकसँग केही हामी पत्रकारिता विषय सम्बन्धी कुराकानी गर्नेतर्फ गरिरहेका छौँ, जुटिरहेका छौँ। लागौँ आजको नवपत्रकार कार्यक्रममा काभ्रे बहुमुखी क्याम्पसका शिक्षकसँग गरिएको यो मिठो कुराकानीतर्फ डोर्याउन चाहन्छु। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम सारदा प्रर्साद सर्मा।
सारदा प्रर्साद सर्मा भन्नुभयो। सर कहाँबाट आउनुहुन्छ?
म धुलीखेलबाट आउँछु।
धुलीखेलबाट आउनुहुन्छ। हजुरले यहाँ अध्यापन गराउँदै आउनुभएको चाहिँ कति वर्ष भयो?
म यहाँ 47 सालदेखि क्रियाशील छु।
47 भने चाहिँ धेरै लामो अनुभवबाट तपाईँले यो क्याम्पसमा अध्यापन गराउँदै आउनुभएको छ। र यो 47 सालको मास कम्युनिकेसन पढाउँदाखेरिको अनुभव र अहिले आएर 75 सालमा चाहिँ विशेष गरी मास कम्युनिकेसन पढाउँदाखेरि चाहिँ कस्तो खालको चाहिँ फरक पाउनुभयो?
47 सालमा चाहिँ मास कम्युनिकेसन यो क्याम्पसमा सुरु भइसकेको थिएन। 55-56तिरबाट यो क्याम्पसमा +2 कक्षा 11मा मास कम्युनिकेसन सुरु गरिएको हो। निश्चय नै त्यो बेलाभन्दा अहिले धेरै परिवर्तन आइसकेको छ। मिडियाको क्षेत्र सबैभन्दा बढी विकास भएकै सञ्चारको क्षेत्र हो। यो आइटीको यो जुन प्रविधि छ यो धेरै विकसित छ, छिटो छिटो ऱ्यापिडली डेभलप भइरहेको छ। त्यसले गर्दा त्यो बेला र अहिलेमा विद्यार्थीहरूको चेतनाको स्तर, उनीहरूले सिकिसकेको प्रविधिको स्तर, यो सबै नै पहिलेभन्दा अहिले धेरै फरक छ।
धेरै फरक परिवर्तन समयअनुसार अपडेट भइहाल्छ। सूचना भनेको अहिले ग्लोबल भिलेजको रूपमा एउटै रुममा बसेर सारा संसारै हेर्न सक्छौँ र त्यो अनुरूपलाई हामी मनन पनि गर्छौँ। र यहाँ अध्यापन गराउँदै आउँदाखेरि मास कम्युनिकेसनमा त अहिले विशेष गरेर क्याटेगोरीहरू पनि धेरै छुट्याएका छन्। अब टेलिभिजन पत्रकारिताले अलिकता फरक मानिन्छ, त्यो श्रव्य एन्ड दृश्य हो भनेर, र रेडियोलाई अलिक फरक मानिन्छ भने प्रिन्ट मिडियालाई पनि फरक मानिन्छ। तर स्पेसली रूपमा चाहिँ हामीले अहिले पाइरहेका छौँ कि टेलिभिजन क्षेत्रमा आउँदाखेरि चाहिँ अलि अध्यापन गरेर आउने व्यक्तिहरू चाहिँ धेरै कम, अनि त्यसै गरी रेडियो क्षेत्रमा अझ कम, र त्यो हेरिरहँदाखेरि चाहिँ प्रिन्ट मिडियालाई मात्र बढी फोकस गरेको देखिन्छ धेरै कलेजहरूले। हजुरहरूले चाहिँ यसमा परिवर्तन गराउनलाई चाहिँ तपाईँको कस्तो सुझाव छ?
यो चाहिँ अब विद्यार्थीको आर्थिक सामाजिक स्तरले पनि प्रभाव पार्छ। उदाहरणको लागि पत्र पत्रिकामा चाहिँ पत्रकारिता गर्नको लागि उनीहरूलाई बढी सहज हुन्छ। रेडियो टेलिभिजनको लागि विभिन्न किसिमका प्राविधिक सामग्रीहरू पनि बढी चाहियो, इक्विपमेन्टहरू चाहियो, होइन, क्यामेराहरू उनीहरूसँग आर्थिक पहुँचले गर्दा गाउँठाउँका विद्यार्थीहरू आएको कारणले गर्दा अलिकति समस्या छ। अनि मिडिया पहिले विकसित भएको हुनाले यो सबैभन्दा बढी व्यापक नै छ, होइन। अरू च्यानलहरू कम छन्, रेडियो टेलिभिजन कमै छन्, रेडियोभन्दा पनि टेलिभिजन अझ कम छ। त्यसैले नै विद्यार्थीहरूको फ्लो पनि पत्रिकामा सबैभन्दा बढी, त्यसपछि रेडियोमा अनि टेलिभिजनमा हुने गरेको हो। यसमा विद्यार्थीहरूको आर्थिक सामाजिक स्तर पनि उकासियो भने यतापट्टि स्वतः आकर्षण बढ्छ।
समयअनुसार अपडेट हुने जान्छ। अफकोर्स यो पनि एउटा सामग्रीको प्रयोगको कारणले र आवश्यक सामग्रीहरू चाहिँ हामीसँग स्वतन्त्र रूपमा पहुँच नपुग्ने भएको कारणले गर्दाखेरि पनि यो कम भएको कुरा उहाँले प्रश्न पार्नुभयो। र यो विषयलाई म मनन गरिरहँदाखेरि, यो विषयमा म चर्चा गरिरहँदाखेरि यहाँ आउँदाखेरि मैले क्लासमा पनि म अघि पसेँ, एटेन्ड गरेँ, केही कुराहरू राख्न पाएँ। र यो कुराहरू मैले सहज रूपमा उहाँहरूसँग गरिरहँदाखेरि चाहिँ मलाई एउटा यस्तो फिलिङ भइरहेको छ कि आज मैले जुन एउटा गभर्मेन्ट कलेजै हो, यो पनि एउटा काभ्रे बहुमुखी क्याम्पस, एउटा यो गभर्मेन्ट सरकारी कलेजमा चाहिँ विशेष गरेर प्राइभेट र सरकारीमा चाहिँ मास कम्युनिकेसनको चाहिँ कस्तो भिन्नता छ, यो विषय पनि यसो जानकारी दिनुहोस् न।
यहाँले अलिकति बुझाइ कम भयो। यो काभ्रे बहुमुखी क्याम्पस यो सरकारी होइन, यो समुदायबाट सञ्चालित भएको हो। यो नाफा रहित, नाफा नगर्ने भनौँ, नाफा वितरण नगर्ने क्याम्पस हो। यहाँको समुदायले नै यसलाई सञ्चालन गरेको छ। यसमा सरकारको अनुदान प्राप्त हुँदैन। यो भनेको नितान्त विद्यार्थीहरूबाटै, विद्यार्थीकै स्रोतबाट, उनीहरूकै शिक्षण शुल्कबाट यो सञ्चालन हुने गरेको हो। त्यस कारणले यो सरकारी होइन र सरकारी नहुँदा नहुँदै पनि सरकारी क्याम्पसमा जस्तै सस्तो शुल्क लिएर यहाँ ग्रामीण समुदायका अलिकति गरिब परिवारको ग्रामीण समुदायका किसानहरूलाई यहाँ आकर्षित गर्ने र उनीहरूलाई पढ्ने अवसर दिने उद्देश्यले यो 37 सालमा स्थापना भएको क्याम्पस हो। त्यसैले यसले गाउँमुखी भएर सेवा गर्ने गरेको हुनाले फी पनि प्राइभेट कलेजको जस्तो चर्को छैन र सरकारी भन्दा चाहिँ केही अलिकति बढी चाहिँ छ, तर सरकारी भन्दा ज्यादै बढी फी पनि छैन। त्यसैले यो चाहिँ अलिकति कमजोर आर्थिक अवस्थाका विद्यार्थीहरू आउने हुनाले उनीहरूको चाहिँ टेक्नोलोजीमा पहुँच अलिकति कम हुन्छ। त्यस्तै कम्प्युटर प्रयोग गर्नेमै पनि उनीहरूलाई अलिकति गाह्रो छ। क्यामेराहरू जुटाउन, टेप रेकर्डरहरू जुटाउन उनीहरूलाई धेरै गाह्रो छ।
अघि नै भन्नुभयो यो चाहिँ समुदायको मार्फत सामुदायिक जुन एउटा कलेज हो र यहाँ सामुदायिकहरूको पहल र सबैलाई सेवा पुग्ने हिसाबले शिक्षाकोबाट अलिकता सहर गाउँ ग्रामीण भेगबाट आउँदाखेरि चाहिँ पहुँच पुगोस्, त्यसमा शिक्षामा केही पनि छुट्न नपरोस्, हरेक कुराहरू मेन्टेन गर्न सकोस् भन्ने हिसाबले सञ्चालन गरेको। र यसमा सरलाई चाहिँ मैले अलिकता पत्रकार विषयभन्दा पनि थोरै अलिकता बाहिर लग्न चाहेँ मैले। यो कलेजमा विशेष गरी क्याम्पसमा चाहिँ हाम्रो कुन कुन सब्जेक्टमा बढी अध्यापन गराइन्छ र विशेष गरेर हाम्रो पनि बुझ्न सकोस् यो जनमानसमा।
यो क्याम्पसमा अहिले चारवटा फ्याकल्टी छ। मानविकी तथा समाजशास्त्र भन्छ, ह्युम्यानिटिज भयो, त्यसपछि म्यानेजमेन्ट भयो, अनि शिक्षा संकाय एजुकेसन भयो, र यो अहिले कम्प्युटर इन्जिनियरिङ र कम्प्युटर साइन्स प्राविधिक विषयहरू पनि सुरु गरिएको छ। बिआइसिटी पनि यहाँ सञ्चालन भएको छ, होइन। अब प्लस टूदेखि हामी अहिले डिग्रीसम्म यहाँ सञ्चालन गर्छौँ। मानविकीतर्फ समाजशास्त्र सोसियोलोजीमा चाहिँ डिग्री गर्न सकिन्छ यहाँ, ब्याचलर छँदैछ, प्लस टू छँदैछ। सँगसँगै व्यवस्थापनमा पनि हामी यहाँ एमबिएस सञ्चालन गरेका छौँ, होइन। यसरी प्लस टूदेखि डिग्रीसम्म एउटा सामुदायिक कलेजले ग्रामीणमुखी भएर सेवा गर्दै आएको छ र यसले मलाई लाग्छ विद्यार्थीहरूको आर्थिक र सामाजिक परिवेश अनुसार राम्रै काम गरेको छ, राम्रै सेवा दिन सकेको छ भन्ने लाग्छ।
अफकोर्स, पक्कै पनि। र आज हामीसँग समय पनि अपुग छ र उहाँसँग मैले अन्तिममा जुन एउटा मास कम्युनिकेसन साथसाथै यहाँ काभ्रे बहुमुखी क्याम्पसमा चाहिँ अध्ययन गर्दै आउनुभएका र आउन चाहने व्यक्तिहरूको लागि चाहिँ विशेष गरेर भन्न लागेको र छोड्न चाहेको म्यासेज चाहिँ के हो बताइदिनुहोस् न।
अब त्यस्तो कुराहरू त धेरै हुन्छन् है, तर मूल रूपमा काभ्रे बहुमुखी क्याम्पसमा आफूले चाहेको विषय जस्तो मानविकी संकायतर्फ यहाँ समाजशास्त्रको पढाइ हुन्छ, जनसङ्ख्या शास्त्रको पढाइ हुन्छ, आम सञ्चार तथा पत्रकारिताको पढाइ हुन्छ, होइन। प्लस टूदेखि ब्याचलरसम्म यी सबै छन्। राजनीति शास्त्रको पनि यहाँ पढाइ हुन्छ र मास्टर्स डिग्री चाहिँ मानविकी।